ल आमा छोरा चिया चेस गरौँ। अब तिज लायो, बुझ्नुभयो नि, 9 गते कति गते तिज छ। दिदीलाई बोलाएको आएन, नआउने भनेर खबर आयो। अब तपाईँ नै भत्ता सत्ता रिन्यु गर्ने पनि हुन्छ, भोलि जानु हुन्न?
ल ल ठिकै छ, अहिले गयो भने
हतार गर्नु पर्दैन। अनि तिज मान्नु उतै, अनि भइहाल्छ। दिदीलाई चाहिँ एउटा साडी किनेर पठाइदिनु पर्ला है, होइन? तिजको भाग के पठाइदिनु त आमा?
के पठाउनु भने उसैको छ नौकरी, छोरीले छोराले रुबिनाले पठाइरहन्छ। मलाई हजुरलाई लाउन देऊ भनेर पठाएको थियो, मलाई त लाउनु मन लागेन। ए जतै यत्रो यत्रो बुट्टा भए मलाई त कालो हरियो लाउनु परेन। अब म शुद्ध शुद्ध लुगा लाउने।
सेतो लाउने। तपाईँ कति वर्ष हुनुभयो भन्नु त आमा? ल
अब त्यहाँ हो साडीहरू छ, हरियो पहेँलो रातो सबै। मलाई अब लाउनु मन लागेन, यस्तै सेतो सेतो हरियो पहेँलो।
आमा कति वर्ष हुनुभयो तपाईँहरू भन्नु न, कति वर्ष हुनुभयो?
कति वर्ष? 84। अब यो वैशाखबाट अर्को साल लाग्यो नि है, 84 80 होइन, 84 82 83मा छु अहिले। अब आगो चैतमा 83बाट 84 टुपुक्कै पुग्छ।
ए अनि 84 पूजा गर्ने कि नगर्ने तपाईँको?
अब गरे पनि हुन्छ, नगरे पनि सुनालु। राम्रो ठुलो 84 गर्ने हजुरआमा यहीँ बसिरहु न, त्यहीँ बसिरहु भन्थ्यो। गरिहाल्यो नि, फेर गरे पर्दैन। मुक्तिनाथ गएँ, पुरी पनि गएँ, जगन्नाथपुरी माटोको हाँडीमा पकाएको भोग यति खाएर, यत्रो दुईवटा कुड्की दिएको थियो, एउटा कुड्की खाएको अगाइहालेँ। त्यो धेरै खानै पर्दो रहेनछ त्यहाँ गएर।
अनि इन्डिया कहाँ गएको रे आमा तपाईँ?
जताठुकै गएर भ्याएर त्यहाँ हाजिराबादको राजाको दरबारमा बसेर फोटो खिचेँ।
कहाँ?
हाजिराबाद, गुजरात हाजिराबादको राजाको दरबार बसेर फोटो बनाएको।
ए भनेपछि तपाईँ त संसारै घुमिसक्नु भएछ त।
जगन्नाथपुरी बैतरणी नदी नुहाउनलाई नुहाइएन, वारिपारी भयो, जतासुकै गइछ पुग्यो।
अब जानु मन छैन
अब छैन कता कता जानुहरू, अब जता गयो नि त्यस्तो।
कि सक्दैन?
जुन हो मुख्य जड धर्म नै बाबा हो। बाबाले अब स्वर्गपुरी लगेर विष्णुपुरी, कृष्णपुरी, अमरपुरीमा गएर राजाको परिवार राजाको दरबार बनाएर गएर त्यहाँ बसोबासो गर्ने। अब अर्को जन्म लिएर राजाको परिवारमा, राजाको राजधानी।
अब त जान नि सक्नुहुन्न नि त आमा पहिला जस्तो है, अलि सक्नुहुन्न क्या पहिला जस्तो, पुगिसक्यो, धेरै ठाउँ घुमिसक्नुभयो।
पहिलाको कुराहरू जम्मै बिर्सिदेऊ, केही नराखे भने त अब एक बाबाहरू कोही नै। अब छोराछोरी त मेरो रगतको नातो बिर्सिन सकिँदैन, अरू चाहिँ छैन साथ।